संसारभरि अहिले वन क्षेत्र 31% रहेको छ र वन विनाशको दर चाहिँ करिब यो दशकमा 1 करोड हेक्टरका दरले वन विनाश घटिरहेको अवस्था छ र विश्वको जनसङ्ख्याको 25% जनसङ्ख्या चाहिँ हाम्रो वन क्षेत्रमा निर्भर रहेको र 80% जैवविविधता वन क्षेत्रमा पाइने र वन क्षेत्रले जलवायु परिवर्तनको मुख्य सन्दर्भमा हरितगृह ग्यासलाई एक तिहाई रूपमा शोष्छ भन्ने तथ्याङ्कहरू विभिन्न अध्ययनहरूले देखाएको बेहोरा जानकारी गराउँछु। र यसैमा हाम्रो यो वनको विनाश दर चाहिँ घटेको छ, मैले अघि नै अवगत गराएँ। र यसै सन्दर्भमा नेपाल 1990 पछाडिको सबैभन्दा सफल मुलुकमा रहेको छ। हामीले हाम्रो वन क्षेत्र समुदायको सक्रिय सहभागितामा सरकारको प्रतिबद्धता सहित संसारको एकमात्र वन क्षेत्र डबल गर्ने मुलुकको रूपमा हामी स्थापित हुन सफल भएका छौँ। यसैगरी अर्को महत्त्वपूर्ण कुरा, हामीले झाडी मैदानलाई रुखयुक्त वनमा रूपान्तरण गर्नलाई यो 2 दशकमा काम गरेका छौँ। यसको तथ्याङ्क यहाँ हामीले देख्न सक्नुहुन्छ। हामीले 2010 देखि 14 को तथ्याङ्कमा 43% समग्र रहेको वन क्षेत्र हामीले यो 10 वर्षको अवधिमा 3% बढाएर 46.08% रहेको छ। त्यसैगरी नेपाल सरकारले तय गरेको समृद्ध नेपाल सुखी नेपाली भन्ने दीर्घकालीन सोचलाई वन तथा वातावरण मन्त्रालयले समृद्धिका लागि वन कार्यक्रम मार्फत अगाडि सारेको छ। त्यसमा दिगो वन व्यवस्थापनलाई राष्ट्रिय सङ्कल्पको रूपमा सम्मानित सदनमा नेपाल सरकारले नीति तथा कार्यक्रम प्रवर्धन गरेको छ र त्यो कार्यक्रममा यो समृद्धिका लागि वन अन्तर्गत हामीले काष्ठ उद्योग, गैर काष्ठ उद्योगबाट समृद्धि ल्याउने, वन्यजन्तु व्यवसाय गरेर समृद्धि ल्याउने, कार्बन व्यापारबाट, प्रकृतिमा आधारित पर्यटनबाट र लैङ्गिक तथा सामाजिक समावेशीकरणलाई सँगै लिएर जाने नेपाल सरकारको सङ्कल्प अनुसार सम्माननीय प्रधानमन्त्रीज्यूले लिएको दीर्घकालीन सोचको समृद्ध नेपाल सुखी नेपालीमा वन मन्त्रालयले आफ्ना कार्यक्रम यी 5वटा पिलर मार्फत अगाडि सारेको छ। त्यसैगरी वन क्षेत्र अचम्मको क्षेत्र भएको छ। विश्वका 3वटा वातावरणीय सङ्कटहरू जलवायु परिवर्तन, प्रदूषण र जैवविविधतामा ह्रास, यो तिनटै प्लानेटरी क्राइसिस ग्लोबल लिडरहरूका थिमलाई वन क्षेत्रले एकैचोटि सम्बोधन गर्छ। त्यसमा पनि वन क्षेत्रले चाहिँ कार्बन उत्सर्जन न्यूनीकरण, 80% जैविकता संरक्षण र स्वच्छ वायु प्रदान गर्ने यो वन क्षेत्रमा सिल्भिकल्चर यसको मुटु र मर्म हो। तर यो हामी दिगो वन व्यवस्थापन मार्फत समुदायको सक्रिय सहभागितामा समुदायको अधिकार सुनिश्चित गर्ने गरी दिगो वन व्यवस्थापन मार्फत वन सम्वर्धनका कार्यलाई अगाडि बढाएर यो तिनवटै ट्रिपल प्लानेटरी क्राइसिसलाई पिपुल, प्लानेट र प्रोस्पेरिटीलाई सँगै राखेर वन मन्त्रालयले काम गरिरहेको छ। त्यसैगरी आज हामी दुईटा विषयभन्दा वनको विषयलाई फोकस गर्न उपस्थित भएका छौँ र यो वनको विषयमा हामी आज थप केन्द्रित हुन्छौँ। र हाम्रो सङ्घीयतामा मुलुक रूपान्तरण भएको सन्दर्भमा वन चाहिँ तिनवटै सरकारको साझा सूचीमा रहेको छ र यसको व्यवस्थापनका लागि संविधानले तोकिएका अधिकार कार्यान्वयन गर्नेतर्फ तिनवटै सरकारहरूले क्रियाशील काम गरिरहँदा वन चाहिँ साझा सूचीमा रहेको कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यसैगरी हाम्रा पोलिसीहरू खास गरी 16औं पञ्चवर्षीय योजना, वन नीति 2075 अथवा 19 र त्यसैगरी फरेस्ट्री सेक्टरको 2016 र 25 को रणनीतिले हामी कम्तीमा पनि विदेशबाट आउने काठलाई 2025 भित्रै जिरो टिम्बर एक्सपोर्ट गर्ने योजनाका साथ अगाडि बढेका छौँ र हामी 16औं पञ्चवर्षीय योजनाको अन्तसम्ममा 5 करोड वार्षिक काठ उत्पादन गर्छौँ र अहिले हाम्रो वार्षिक काठ उत्पादन 3 करोड 76 लाख घनफिट रहेको छ। त्यसैगरी हामीलाई यो नीतिगत व्यवस्थाहरूमा अहिले हाम्रा सबै गाँठाहरू नेपाल सरकारले फुकाएको छ, कार्यान्वयनको चरणमा प्रवेश गरेका छौँ र सङ्घीयता पछाडि वन व्यवस्थापनको सवालमा सम्पूर्ण हाम्रा कानुनी औजारहरू हामीले तयार गर्न सफल भएको बेहोरा निवेदन गर्न चाहन्छु। त्यसैगरी हामीले अहिले मूलत वन व्यवस्थापनको लागि तीनटा महत्त्वपूर्ण दस्तावेजहरू नेपाल सरकारले यसै वर्ष स्वीकृत गरेको छ र सरकारको 200 दिनको कार्यक्रममा पनि यी तीनवटै कार्यक्रम रहेका थिए। राष्ट्रिय वनको एकीकृत रणनीतिक योजना 20 वर्षीय रणनीति योजना नेपाल सरकारबाट स्वीकृत भएको छ। दिगो वन व्यवस्थापनको राष्ट्रिय मापदण्ड 2081 स्वीकृत भएको छ र सामुदायिक वनको मार्गदर्शन 2081 स्वीकृत भएको छ। यसले वन व्यवस्थापन अभ्यासमा कोसे ढुङ्गाको रूपमा साबित हुने अपेक्षा राखेका छौँ। त्यसैगरी हाम्रो मौजुदा सङ्गठनमा हेर्ने हो भने प्रदेश स्तरमा 64% जनशक्तिहरू क्रियाशील हुनुहुन्छ। 7वटा मन्त्रालयसहित 84वटा डिभिजन वन कार्यालयहरू प्रदेशमा क्रियाशील हुनुहुन्छ। सङ्घमा 6वटा विभागसहित हामी 6वटा प्यारास्टाटल अर्गनाइजेसनहरूसहित सङ्घमा 36% र प्रदेशमा 64% कर्मचारी व्यवस्थापन गरेको हामीले सङ्घीयतालाई यो मन्त्रालयले अनुसरण गरेको कुरा निवेदन गर्न चाहन्छु। त्यसैगरी वन व्यवस्थापनको पद्धतिमा हाम्रो सामुदायिक वन भनेर चिनिन्छौँ र सामुदायिक वनको सङ्ख्यामा हामीले पहिलो सिल्भिकल्चर गोष्ठी आयोजना गर्दा 22,415 थियो भने अहिले 23,026 भएर र क्षेत्रफल पनि हामीसँग अहिले चाहिँ 22,72,000 हेक्टरबाट 24 लाख हेक्टर पहुँचयोग्य वनको 80% वन क्षेत्र समुदायलाई हस्तान्तरण गरिएको छ। अहिले यो समुदायहरूले सम्पूर्ण हिसाबले उहाँहरू को अधिकारहरूलाई सुनिश्चित हुने गरी पोलिसीले बोलेको छ र लगभग हामीसँग 3000 भन्दा बढी नागरिक सङ्गठनहरू क्रियाशील रहेको बेहोरा जानकारी गराउन चाहन्छु। यसैगरी साझेदारी वन, गरिबका लागि कबुलियती वन, वन संरक्षण क्षेत्र, धार्मिक वन र निजी वन चाहिँ वन तथा वातावरण मन्त्रालयको प्रदेश निकायले व्यवस्थापन गरिरहेका छन् भने निजी वनको हकमा स्थानीय तह र सार्वजनिक वनको हकमा स्थानीय तहले काम गरिरहनु भएको अवस्था छ। त्यसैगरी मुख्य उपलब्धि हामीले राम्रै उपलब्धि हासिल गरेका छौँ। जताततै हरियो भएको छ र 46.08% वन क्षेत्र हामीले यो 2062-63 पछाडिको उपलब्धिको रूपमा लिनुपर्छ। वन क्षेत्रमा उल्लेखीय वन क्षेत्रमा रूपान्तरण गरेका छौँ, क्षेत्र वृद्धि भएको छ। त्यसैगरी हामीले हेर्नुभयो भने हाम्रो लगभग हामी ठुलो विदेश हामीले पठाउन सक्ने जडीबुटीहरूको हामीले पहिचान गरेका छौँ र हरेक प्रदेशमा कुन जडीबुटी खेती गर्न सकिन्छ भनेका छौँ र हाम्रो विदेशी मुद्रा आर्जन गर्ने यो जडीबुटी क्षेत्रमा हामीले क्रियाशील भएर राम्रोसँग हामीले विदेश निर्यात गर्नलाई अहिले अपग्रेड भएर अगाडि बढेको अवस्था छ। त्यसैगरी वन्यजन्तुमा जैवविविधता संरक्षणमा हामी वर्ल्ड च्याम्पियन छौँ। हामीले राइनो र टाइगरको सङ्ख्यामा हामी चाहिँ संसारमा सफल मुलुकमा चिनिन्छौँ। हाम्रा वन्यजन्तुहरू सबै वन्यजन्तु बढेका छन्। यसमा अहिले निकुञ्ज र संरक्षित क्षेत्रभन्दा बाहिर पनि वन्यजन्तुको वासस्थान आएकोले केही यसका चुनौती पनि छन्। तथापि बायोडाइभर्सिटी कन्जर्भेसनमा कम्युनिटीको योगदान र सरकारी पक्षको प्रतिबद्धता र कार्यान्वयनले राम्रो उपलब्धि हासिल गरेका छौँ। त्यसैगरी सामाजिक क्षेत्रमा 30,000 भन्दा बढी समूहहरूको सोसियल क्यापिटल सिर्जना गरेका छौँ। 28 लाख घरधुरीहरू हामीसँग आबद्ध हुनुहुन्छ र स्थानीय स्तरमा लोकतन्त्रको राम्रो अभ्यास भइरहेको छ। र हामीले 3 दशकलाई तुलना गऱ्यौँ भने 50-60को दशकमा 22,000 महिलाहरू नेतृत्व उत्पादन भएको थियो वन क्षेत्रबाट। 60 र 70को दशकमा 62,000 महिला नेतृत्व भएको थियो भने 70 र 80को दशकमा हामीले 73,000 महिला नेतृत्व विकास गर्न सफल भएका छौँ। अहिले स्थानीय तहदेखि सङ्घीय सरकारसम्म हाम्रा माननीयज्यूहरू सामुदायिक वनको अभ्यासबाट अध्यक्ष सचिव हुँदै हामीलाई समेत दिशानिर्देश गर्ने तहमा पोलिसी मेकिङमा जनताको नेतृत्व पुगेको अवस्था जानकारी गराउन चाहन्छु। पक्कै पनि समस्या र चुनौती सबैतिर छन्। म यो विषयलाई छोटो रूपमा राख्न चाहन्छु। वन अतिक्रमण बढ्दो रूपमा छ, खास गरी संस्थागत अतिक्रमण, व्यक्तिगत अतिक्रमण डिभिजन वन कार्यालयहरूले राम्रोसँग नियन्त्रण गर्न सक्नुभएको छ, तर संस्थागत अतिक्रमणमा चुनौती छन्, यसलाई व्यवस्थापन गर्नुपर्नेछ। त्यसैगरी अत्याधिक वन क्षेत्रको जग्गाको माग छ, तर विकासलाई नरोक्ने गरी अहिले हामीले वन क्षेत्रको जग्गा विकासका लागि दिने गरी यसको बार ग्राफ चाहिँ उन्नत गतिमा बढेको छ र राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरूलाई जग्गा दिने गरी सरलीकृत प्रक्रियामा कानुनहरू अगाडि बढाएर योलाई हेऱ्यो भने अहिले चाहिँ विकास आयोजनालाई जग्गाको प्रक्रियालाई सरलीकरण बनाएर यो आर्थिक वर्ष 80-81 मात्रै हामीले चाहिँ 919 वटा आयोजनाहरूमा 77.42 वटा 77,000 रुखहरू कटान गर्न चाहिँ नेपाल सरकारले अनुमति दिएको अवस्था रहेको छ। त्यसैगरी मानव वन्यजन्तु द्वन्द्व एकदमै चुनौतीपूर्ण देखिएको छ। हाम्रा 22 र 23मा 10,000वटा घटनाहरू भएका छन्। त्यसैगरी 21 र 22मा 12,672वटा घटनाहरू भएका छन् र मानव र वन्यजन्तुको द्वन्द्व वृद्धि भएको छ। हामी यो विषयमा डिभिजनल वन अधिकारी गोष्ठीमा र हाम्रो यो सिल्भिकल्चर गोष्ठीमा पनि हामी छलफल गर्ने अनुमति चाहन्छु। त्यहाँ छलफल हुने बेहोरा जानकारीलाई अनुरोध गराउन चाहन्छु। त्यसैगरी अर्को वन डढेलो चुनौतीको रूपमा रहेको छ। हाम्रो वन डढेलो चाहिँ यो दिनानुदिन जलवायु परिवर्तनसहित वन व्यवस्थापनमा जङ्गलमा चाहिँ ज्वलनशील पदार्थको उत्पादन धेरै भएकोले छ। अहिले हाम्रा समुदायहरूले पत्करबाट मल बनाउने विषयहरू सुरुवात गर्नुभएको छ, उद्यमीहरू आकर्षित हुनुभएको छ र यो हामीले घटाउने गरी छुट्टै संयन्त्र बनाएर वन डढेलोलाई नियन्त्रण गर्नुपर्ने अवस्था छ। यो एउटा चुनौतीको क्षेत्र बनेको छ। त्यसै गरी अर्को वन अपराध, मैले यहाँ यो विषय बहुत महत्त्वपूर्ण रहेको छ। खास गरी सङ्घीयता पछाडि फौजदारी अभियोगको कार्यान्वयनमा समस्या आएको छ। डिभिजनल वन अधिकृत चाहिँ वन ऐनले सङ्घीय सरकारको हुने तर प्रदेश स्तरमा समायोजन भइसकेकोले यो फौजदारी अभियोगको विषय र भूस्वामित्व नेपाल सरकारमा भएको विषयलाई कसरी यो सङ्घीयता अनुकूल व्यवस्थापन गर्न सकिन्छ भन्ने विषय चुनौतीपूर्ण रहेको छ। त्यसैले तीनटा सरकारबीच समन्वय भएर सङ्घीयतालाई सुदृढीकरण गर्दै यो फौजदारी अभियोगको विषय समेत व्यवस्थापन गर्नुपर्ने चुनौतीपूर्ण देखेका छौँ। अहिले 3846वटा वन मुद्दाहरू चाहिँ पेन्डिङ भएर रहेको र जनताहरू चाहिँ तारिखमा रहिरहेको अवस्था छ। यसलाई हामीले तुरुन्तै व्यवस्थापन गर्नुपर्ने अवस्था यो चुनौतीको रूपमा लिएका छौँ। त्यसैगरी यसै सन्दर्भमा हामीले अलिकति यो वन व्यवस्थापनलाई अगाडि बढाउनलाई कार्ययोजना निर्माणको प्रवृत्तिलाई एकदम हामी त कार्ययोजना र यो वैज्ञानिक तौरबाट समुदायहरूलाई लक्षित गरेर कार्ययोजनालाई तुरुन्तै निर्माण गरेर सामुदायिक वन समूहलाई जिम्मेवार बनाएर जानुपर्ने अवस्था छ। यसको गतिमा सुधार भएको अवस्था छ। यो पनि एउटा 22,000 सामुदायिक वन समूहहरूको कार्ययोजना नवीकरण गर्नलाई ठुलो लगानी आवश्यक पर्ने देखिन्छ। र यसै गरी हामीसँग अवसरहरू पनि प्रशस्त रहेका छन्। खास गरी हामीले दिगो वन व्यवस्थापनको कुरा गऱ्यौँ भने प्रकृतिमा आधारित पर्यावरणको कुरा, कार्बन व्यापारका कुरा र हाम्रो सङ्घ प्रदेश र स्थानीय तहबाट चाहिँ यो हुने खाली जमिन, हैसियत बिग्रेका वन क्षेत्र, बाँझो वन क्षेत्रहरूको चाहिँ हामीले विकास गरेर आयमूलक कृषि वन प्रणाली सञ्चालन गर्ने अवसर छ। र कार्बन व्यापार र जैवविविधताको क्रेडिट लिने, नेपालले खालि यो कार्बन व्यापारको मात्रै कुरा गरिरहेको छैन। कार्बन व्यापार सँगसँगै हामीले गैँडा, बाघ, हात्ती जोगाएका छौँ। हाम्रा नागरिकहरूका हात पसिनाहरू जैवविविधता संरक्षण गरेका छन्। अब कार्बन क्रेडिटलाई हामीले यो बायोडाइभर्सिटीको क्रेडिट सिर्जना गरेर अन्तर्राष्ट्रिय समुदाय सम्बन्धी दह्रो बायोडाइभर्सिटीको क्रेडिटको सह लाभ लिनेतर्फ हामी जानुपर्ने अवसर पनि छ हामीसँग। त्यसै गरी हामीले यो वार्षिक रूपमा हेरियो भने अधिकतम रूपमा हामी राम्रोसँग काम गऱ्यौँ, समथर भूमिमा र मध्य पहाडमा सही ढङ्गले वन व्यवस्थापन भयो भने हामी कम्तीमा पनि 17 करोड घनफिट काठ उत्पादन गर्ने अवस्था रहेको छ र यसले ठुलो रोजगारी सिर्जना हुने नि र तपाईँको उद्योग धन्दाहरू अगाडि बढ्ने अवस्था हामीसँग रहेको देखिन्छ। त्यसै गरी तर यसलाई हामीले सुधार गरेर काठको उत्पादनको प्रवृत्ति चाहिँ अहिले भर्खर हामी 3 करोड 76 लाख घनफिट काठ उत्पादन गर्दैछौँ र बजारमा गएको काठ उपज हेरियो भने 6 करोड 18 लाख काठ र दाउरा जोडेको घनफिटको अवस्था छ। यसलाई हामी 17 करोड त्यसको ठ्याक्कै डबल दाउरा जोडियो भने पनि कम्तीमा हामीसँग 34 करोड काठजन्य वस्तुहरू बजारमा निर्यात गर्न सकिने अध्ययनहरूले देखाउँछ। र वन क्षेत्रबाट राजस्व हामीले 1 खर्ब राजस्व आउने अवस्था अध्ययनले देखाएको छ। यो हाम्रो आधिकारिक तथ्याङ्क पनि हो र अहिले वन क्षेत्रबाट हामी 4 अर्बको मात्रै राजस्व लिइरहेका छौँ। 1 खर्बको राजस्व लिने गरी अघि मैले भनेका सम्माननीय प्रधानमन्त्रीले ज्यूले कोरेको सुखी नेपाल समृद्ध नेपाल सुखी नेपालीको नाराका 5वटा पिलरमा काम गर्न सके 1 खर्ब राजस्व वन क्षेत्रबाट आउने व्यवस्था गरिन्छ। र अहिले बजारमा रहेका युवाहरूको 5 लाख श्रम बजारमा आउने युवामध्ये 4,31,000लाई वन क्षेत्रबाट रोजगारी दिन सकिने अवस्था रहेको बेहोरा निवेदन गर्न चाहन्छु।